सहकारीको पैसा फिर्ता गर। जनतालाई लुटेर खान पाइँदैन। घर जग्गा फुकुवा गर। भ्रष्टाचारी नेताहरू मुर्दाबाद। जनतालाई ठगेर खाने, लुटेर खाने नेताहरू मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। सहकारीको पैसा फिर्ता गर।
राजेश खिप्लिङज्यू, उहाँलाई म आफ्नो दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। हामी मङ्सिर 18 गतेदेखि निरन्तर धरनामा छौँ। यो हाम्रो अनिश्चितकालीन धरना हो र हाम्रो उद्देश्य भनेको धरानको समस्याहरूको समाधानका निम्ति हामीले आवाज उठाइरहेका छौँ र धरानको समस्याहरूको समाधान गर। धराने जनताहरू लाटालाटी छन्, सिधा सादा छन्, यिनीहरू इमान्दार छन् भनेर धराने जनतालाई ढाँटेर खानु, लुटेर खानु, दुःख दिनु पाइँदैन भनेर हामी यहाँ आवाज उठाइरहेका छौँ। सहकारीले मात्रै 30,000 भन्दा धेरै जनताहरूको ठगी गरेको छ। 12वटा भन्दा धेरै सहकारीहरूको नाम आज हाम्रोमा आएको छ। बाटोको नाममा घर जग्गा रोक्का, सर्दो जलाधारको नाममा घर जग्गा रोक्का, एयरपोर्टको नाममा घर जग्गा रोक्का, बसपाको नाममा घर जग्गा रोक्का, न किन्नु दिन्छ न बेच्नु दिन्छ। त्यहाँका पीडितहरूले कति दुःख पीडा समस्या भोग्नु परेको होला। कसैको छोराछोरीलाई पढाउनु पर्ने छ, कसैको उपचार गर्नु परेको छ, कसैले छोराछोरीलाई खान लाउनु दिनुपर्ने छ। त्यस्तो अवस्थामा पनि कुनै पनि सम्बन्धित निकायहरूले जसलाई हामीले जिताएर पठायौँ उहाँहरूले यो दुःख पीडा नबुझेको कारणले आज हामी यो भानु चोकमा धरना बस्न हामी बाध्य भएका छौँ। यो देशमा आज 3 खरब भन्दा धेरै पैसा जनताहरूको ठगिएको, लुटिएको भन्ने कुराहरू आइरहेको छ। त्यसको संरक्षण, ती लुटारहरूको संरक्षण भनेको पार्टीका शीर्ष नेताहरूले गरिरहेका छन्, जसलाई हामीले पटक पटक जीव ज्यान दिएर हामीले जिताएर पठायौँ, जसलाई हामीले आफ्नो छोराछोरीको भविष्य भन्दा पनि ठुलो सम्झौँ, आफ्नो छोराछोरीलाई पनि भन्दा पनि धेरै माया गरेर यी फटा पार्टीहरूलाई भोट दियौँ, साथ दिएर जितायौँ। तर उसले हाम्रो लागि कहिले पनि काम गरेन। अब तपाईँ हामीले बुझ्नुपर्छ, यस्तोलाई माया दया गरेर यस्तोलाई साथ दिएर हुन्छ। आज हेर्नुहोस्, प्राकृतिक सम्पदाको धनी राष्ट्र नेपाल आज विश्वको सबैभन्दा गरिब राष्ट्र बनाएका छ। कसले? यी हामीले पार्टीका शीर्ष नेताहरूले। आज यो देशको जनताले दुःख पीडा समस्या भोग्नु परेको छ। आज यो देशका जनताहरूले बाँच्नका निम्ति, पेट भर्नका निम्ति आज 45 डिग्रीको तापक्रममा खाडी राष्ट्रमा पसिना बगाउनु परेको छ र त्यो पसिना बगाएर ल्याएको पैसा हामीले सरकारले अनुमति दिएको सहकारीमा पैसा राख्दाखेरि लुटेर खान्छ भने त्योभन्दा ठुलो जतिको अपराध, त्योभन्दा ठुलो पाप केही होइन। र तपाईँ हामीले सहेर बस्नु हुँदैन। यो अन्याय अत्याचार सहनु पनि पाप हो। आज हिजो यो लुटतन्त्र भनेको 2052 सालबाट सुरु गरेका, अहिले 70, 72, 80, 84 साल पुगिसके, 80, 81 साल पुगिसकेको छ। जनतालाई लुटेको छ, लुटेको छ, लुटेको छ, लुटेको छ। हिजो हाम्रो अङ्ग्रेजहरूले अलिकति बुद्धिजीवी शिक्षित भनाउँदाहरूले यो आवाज उठाएको भए आज यो देशको यस्तो भयावह अवस्था हुने थिएन। र यहाँ हामी चार पाँचजना यहाँ भानु चोकमा आएर बसिरहँदा केही पत्रकार साथीहरूले आएर सोध्नुहुन्छ, तपाईँहरू दुई चारजना मात्रै हो सहकारी पीडित, अरू चाहिँ छैन। हामीले भन्ने गरेका छौँ, हामी दुई चारजना भएर के भयो त? हामीले 40,000 भन्दा धेरै पीडितहरूको समस्या लिएर हामी यहाँ बसेका छौँ र यहाँ किन उपस्थित भएका छैनन्, कारणहरू के के हुन् भनेर भनिरहेछन्। कारणहरू के के भने अलिकति टाठा बाठा बनाउँदाहरू पार्टीको भ्रष्ट पार्टीको सदस्य लिएर बसेका छन्। उनीहरू पार्टीको डरले बोल्न सकेका छैनन्, आफूलाई लुटेर खाएका छन्। दोस्रो कुरो, उहाँहरू नआउनुको कारण भनेको नभ्याउनुको कारण हो। जसले आफ्नो छोराछोरी पाल्नु परेको छ, छोराछोरीलाई खाना खुवाउनु परेको छ, ड्युटी गर्नु परेको छ, आफू पालिनु परेको छ। तेस्रो कुरो, कति चाहिँ भ्रम छरेर टाठा बाठाको अलिकति कब्जामा परेको कारणले उनीहरू आउन सकेका छैनन्। हामी भ्याएका छौँ, हामीले दुःख पीडा बुझेका छौँ, हामी आउँछौँ र आइरहन्छौँ। यो आवाज अनिश्चित कालसम्मको लागि हो। जबसम्म यो पृथ्वीबाट हाम्रो अन्त हुँदैन, तबसम्म जनताको पैसा फिर्ता हुँदैन, तबसम्म हामी आवाज उठाइदिन्छौँ। एक दिन न एक दिन हामी यो पैसा फिर्ता गरेरै छाड्नेछौँ। एक दिन न एक दिन, जबसम्म हामी बाँच्छौँ। मलाई विश्वास छ, यी दुखी पीडित गरिब जनताको पैसा हामी एक दिन न एक दिन फिर्ता गराएरै छाड्नेछौँ। आज आनन्दसँग तपाईँहरू यी शासकहरू, यी ठगहरू अब आनन्दसँग नबस्नु होला। तपाईँहरूले यी धराने जनता लाटा लाटी छन्, बोल्न सक्दैनन्। अब आनन्दसँग हामीले बसेर खान्छु भनेर तपाईँहरूले नसोच्नु होला। एक दिन न एक दिन तपाईँहरूलाई हामीले, एक दिन न एक दिन तपाईँहरूलाई हामी जेलमा पुर्याउनेछौँ। एक दिन न एक दिन तपाईँहरूको ठगहरूको पैसा हामी खोसेर गरिब दुखी जनतामा हामी दिलाउने नै छौँ। सहकारीको पैसा फिर्ता गर, जनतालाई लुटेर खान पाइँदैन। घर जग्गा फुकुवा गर, भ्रष्टाचारी नेताहरू मुर्दाबाद, जनतालाई ठगेर खाने लुटेर खाने नेताहरू मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, सहकारीको पैसा फिर्ता गर। धन्यवाद।